म त्यस्तो ठाउँमा भए भने जनतासँग माफी माग्थेँ र त्यही दिन तपाईँको के भन्छ नि एउटा तपाईँको के हाई लेभल तपाईँको कमिटी बनाइदिन्थेँ र रिजाइन गर्थे, जनतासँग माफी माग्थे र त्यसपछि तपाईँ सर्वदलीय सरकारको आह्वान गर्थे। रियलाइजेसनको चाहिँ कि छैन। पुनः सिंहावलोकन जुन भन्छौँ नि, इतिहासले त सिकाउँछ नि, विगतले हामी तपाईँ पढ्दै पढ्दै आएछौँ कि इतिहासले तपाईँको सिकाउँछ र फ्युचर बनाउनको लागि तारा साधन दिन्छ उसले र तिमीहरू सुध्रेनु भनेर त्यो चाहिँ कि जर्क दिएको छ तपाईँको, त्यो चाहिँ राम्रो हो। त्यही जेनजी भाइ बहिनीहरूले तपाईँको सेनालाई क्वेसन गरेको छ कि छैन कि तपाईँ कसलाई ल्याउन खोज्नु भएको छ, कहाँ जान खोज्नु भएको छ? हामी यही संविधान मार्फत जान्छौँ र लोकतन्त्रको पक्षमा छौँ, हामी गणतन्त्रको पक्षमा छौँ। धक्का जो दिएको छ जेनजी भाइ बहिनीहरू युवाहरूले, त्यो तपाईँको के भन्नु स्वागत योग्य छ। चुनाव नै हो विकल्प, चुनाव नै हो विकल्प, चुनाव नै हो विकल्प। मैले यसमा कमेन्ट गर्नुपर्छ भनेर
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
स्वागत छ प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवज्यू।
धन्यवाद।
अनलाइन खबरमा सन्तजी र म यहाँ तपाईँसँग कुराकानी गर्न आएका छौँ। अहिले तपाईँको स्वास्थ्य कस्तो छ?
ठिकै ठिक छ।
बिचमा हामीले कुरा गर्न खोजेका थियौँ, तपाईँको स्वास्थ्य त्यो बेला अलिकति तलबितल परेको थियो र जेनजी विद्रोह पछाडि पनि हामीले तपाईँलाई सम्झेको थियौँ। तपाईँले त्यतिखेर खेलेका कतिपय भूमिकाहरूको बारेमा हामी थोर बहुत जानकारै छौँ। खास गरी तपाईँ त कस्तो हुनुभयो नेपालको इतिहासमा भने तपाईँ नागरिक राष्ट्र, पहिलो नेपालको राष्ट्रपति त हुनु नै भयो, प्रथम राष्ट्रपतिसँगै तपाईँ नागरिक राष्ट्राध्यक्ष जस्तो आजको दिनमा पनि हामी सुन्न चाहन्छौँ कि तपाईँको मुखबाट अहिले तपाईँ पदमा हुनुहुन्न, तर तपाईँको मोरल अथोरिटी अहिले पनि छँदैछ र त्यो अथोरिटीलाई पनि हामी सुन्न चाहन्छौँ। आज यो सङ्कट पछाडिको समय जो परिवर्तनतिर जाने कि कता रहने भन्ने एउटा अलमलमा पनि छ, तपाईँको मुखबाट के सुन्न चाहन्छौँ? तपाईँले जेनजी विद्रोहको बेलामा तपाईँले खेलेको भूमिकाको कारणले नेपालको राजनीति सङ्कटबाट जोगियो भन्ने खालका सूचनाहरू पनि हामीसँग छन्, भएको के थियो भन्ने अलिकति सुन्न पनि आएको हामी।
अब त्यस बेला जुन आन्दोलन युवा पुस्ताले जुन गरे त्यसको 23 र 24 को भनौँ न, जो दुई दिनको भदौको 23 र 24 को त्यो मेन जुन चाहिँ कि युवाहरू जेनजी पुस्ता हामी भन्छौँ, त्यो सबै जो रोडमा आए त्यसको व्यवस्थापन जुन प्रकारको भएन र जुन चाहिँ कि त्यति नरसंहार भयो, त्यो बडा देश चाहिँ अस्तव्यस्तको अवस्थामा थियो।
भदौको
र 24 गते झन् तपाईँको त्यो के भन्छ नि जुन राष्ट्रिय लेभलमा जुन विध्वंस भयो त्यसले गर्दा बडा म पनि विचलित अवस्थामा थिएँ भनौँ भने कि किन यो भइरहेछ। अब त्यस बेलामा अनौपचारिक रूपमा जहाँ भन्नुपर्ने थियो या खुलेर भनौँ भने त मैले त राष्ट्राध्यक्षलाई नै भन्ने हो र राष्ट्राध्यक्षलाई मैले कम्युनिकेट गरेर आफ्नो सल्लाहहरू दिएँ।
राष्ट्रपति रामचन्द्र पौडेललाई टेलिफोन गर्नुभयो।
टेलिफोन गरेर मैले चाहिँ कि दोस्रो दिन चाहिँ कि सल्लाहहरू जो दिएँ। अब त्यो तर राष्ट्राध्यक्षले मान्नुहोस् कि कसरी जो निकास दिनुभयो त्यो एउटा देशको निकास भयो। अब यस्ता घटनाहरू तपाईँको इतिहासमा जो देशको समाजको तपाईँको व्यवस्थापन र भनौँ राजनीतिको जुन उतार चढाव संसारमा भइरहन्छ र हाम्रो मुलुक त तपाईँको के छ, दुईटा विशाल मुलुकको बिचमा हामी छौँ र आफ्नो लोकतन्त्रको लडाइँ चाहिँ कि लगभग अब एक शताब्दी भएछ। कमसेकम तपाईँको के भन्छ कि शताब्दीसँग लडेर ल्याएको तपाईँको जुन हामी व्यवस्था छ त्यसको प्रति तपाईँको के भन्छ यसले कसरी चाहिँ कि बाटो लिन्छ। आशा मैले के थिएँ कि हामीहरू पुरानो पुस्ताका मानिस कि एउटा ढर्राले गइरहेछ र यत्रो सेक्रिफाइसले तपाईँको 7 सालदेखि लिएर त्योभन्दा अगाडिदेखिको पुस्ताले लडाइँ गरेर यहाँसम्म हामी जति आन्दोलनहरू र जति क्रान्तिहरू गऱ्यौँ त्यसलाई सबलाई व्यवस्थापन गरेर दुई दुईवटा संविधान सभाबाट संविधान आए र अब चुनाव हुँदै गर्छ, बिस्तारै तपाईँको व्यवस्थापन हुँदै जान्छ। तर देशको अवस्था जुन थियो र जेनजी पुस्ताले त्यसलाई चाहिँ कि जुन समायो कि भ्रष्टाचारको कुरा होस्, व्यथितिका कुरा होस्, सुशासन छैन, अनइम्प्लोइमेन्ट छ र त्यसले गरेर चाहिँ कि जनतामा जुन फ्रस्ट्रेसन थियो त्यसलाई उनीहरू लिएर र फेरि त्यो सामाजिक सञ्जाल जुन चाहिँ कि हामीहरूको पुस्ता, मैले भनौँ तपाईँको, म 56 सालमा मन्त्री भएका बेलामा क्याबिनेटमै चाहिँ कृष्ण प्रसादजीको क्याबिनेटमा थिएँ 56 सालमा र मलाई त्यो यो सानो मोबाइल नोकिया चाहिँ कि सरकारबाट सबै मन्त्रीलाई दियो। त्यो मैले के भन्न चाहिरहेको थिएँ, 26-27 वर्ष भएको छ, 26-27 वर्ष पहिले चाहिँ कि मेरो हातमा चाहिँ कि मोबाइल पऱ्यो, तर यो पुस्ता त त्यही 26-27 वर्ष पहिले जो जन्मे त्यो मोबाइल यो नयाँ जुन प्रविधि छ त्यो सँगै हातमा लिएरै जन्मे तपाईँको,
ऊ जन्मिँदा नै यो प्रविधि सँगसँगै थियो।
सँगसँगै थियो, हो सँगसँगै थियो। त त्यो सबले गरेर तपाईँको के भयो,
तपाईँ त अहिले पनि स्मार्टफोन होइन, पहिलाकै त्यो टुकटुके फोनै चलाउनु हुँदो रहेछ नि त,
स्मार्टफोनमा तपाईँको के छ कि बाहिर फोन गर्नु पऱ्यो भने चाहिँ कि कहीँ चलाउँछु, तर वाट्सएप चलाउँछु।
वाट्सएपहरू चलाउनुको लागि।
र यता तपाईँको के भन्छ नि, यो मलाई सजिलो हुन्छ कि फोन रिसिभ गर्ने र फोन गर्ने तपाईँको त्यो यही नोकियाबाट नै म गर्छु तपाईँको, त्यसले
ठिक हो। अनि 24 गते तपाईँले राष्ट्रपति रामचन्द्र पौडेललाई टेलिफोन गर्नुभयो।
त्यो गरेको थिएँ।
हो, उहाँको के रेस्पोन्स थियो? पहिले त उहाँको हालचालै बुझ्नुभयो होला, किनकि राष्ट्रपति नै कहाँ छन् के छन् भन्ने त बाहिर पुरै हल्ला चलिराखेको थियो नि त, तपाईँलाई थाहै छ त्यो बेला।
तर सायद अरू सोर्सले मलाई थाहा भइसकेको थियो कि उहाँ कहाँ हुनुहुन्छ भनेर, र मैले अब त्यति भने तपाईँ सेफ हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ, कस्तो हुनुहुन्छ मैले सोधेँ। अब तपाईँ शीतल निवासमा हुनुहुन्न, बाहिर हुनुहुन्छ भने त्यो चाहिँ कि मैले सोधिनँ र मलाई थाहा थियो कि उहाँ कहाँ हुनुहुन्छ।
ओके, उहाँ त्यो बेला महाराजगञ्जमै हुनुहुन्थ्यो,
भने शीतल निवासबाट बाहिर हुनुहुन्थ्यो, त्यो मलाई थाहा भइसकेको थियो।
सेनाको पहरामा हुनुहुन्थ्यो, शीतल निवासबाट बाहिर। तपाईँ ढुक्क हुनुहुन्थ्यो कि अहिले पनि राष्ट्रमा यो सङ्कट आएको भए पनि, केपी ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिएको भए पनि कहीँ न कहीँ स्थिति ट्र्याकमा छ भन्ने लागेको थियो, या तपाईँलाई पनि अलिकति आश्वस्त हुन गाह्रो परेको थियो?
त्यो मलाई त्यो भन्नुहुन्छ बसन्तजी, त्यो 23 कि बेलुका मलाई लागेको थियो कि आज तपाईँको के भन्छ कि काङ्ग्रेसले चाहिँ सरकारबाट विड्र गर्नुपर्ने हो, मैले
23 गतेको राति नै तपाईँले त्यो गरिसक्नुपर्छ भन्ने लागेको थियो।
लागेको थियो र विड्र गर्नुपर्ने हो र उहाँलाई सल्लाह दिनुपर्ने हो प्राइम मिनिस्टरलाई कि तपाईँ सर्वदलीय बैठक बोलाउँ र तपाईँले रिजाइन गरिदिनुहोस्, जसले कि चाहिँ कि के स्थितिलाई हामीले कसरी लिएर जाने भनेर मेरो चाहिँ कि त्यो थिङ्किङ थियो। त्यो चाहिँ कि त्यो
तपाईँले कसैले कम्युनिकेट गर्नुभएको थियो यो कुरा, यस्तो गरे हुने नि भनेर?
भने पार्टीका साथीहरूलाई मैले चाहिँ कि जुन पुराना मसँग चाहिँ सम्पर्कवालाहरूलाई कहीँ न कहीँ मैले भनेको थिएँ।
उहाँले के भन्नुभयो?
होइन चाहिँ कि अब त्यसमा डिटेल नजाउँ, मन्नलाई तयार छैन उनीहरू भनेर त्यस्तै कुराहरू आयो।
शेरबहादुर देउवासँग पनि कुरा भएको थियो?
छैन, त्यसो उहाँसँग कुरा भएन,
केपी ओलीलाई चाहिँ अब छोड्नको लागि तपाईँले अलिक दबाब दिनु पऱ्यो भन्ने खालको केही भन्नु भएन?
छैन छैन, त्यो मैले उहाँ दुईजनालाई गरिनँ।
तपाईँलाई धक लागेको त होइन नि यो मैले यो प्रथम राष्ट्रपतिको हैसियतले यो कुरा भन्नुहुन्थ्यो कि हुँदैन थियो भनेर? यो खास गरी यो दलको विषयभन्दा पनि धेरै हिंसा भएको थियो नि त।
मैले राष्ट्रपतिलाई किनकि अब राष्ट्राध्यक्षलाई मैले भने, और काम थियो त्यो राष्ट्राध्यक्षको, किन क्राइसिसमा त राष्ट्राध्यक्ष नै चाहिँ कि त्यो हेर्नुपर्ने हो। त्यसले गर्दा पोलिटिकल पार्टीसँग सल्लाह गर्नुहोस्, नेताहरूसँग सल्लाह गर्नुहोस्।
त्यो ठ्याक्कै यहाँले जुन त्यो बेचैनी भयो, मलाई पनि छटपटी थियो भन्ने कुरा चाहिँ त्यो 25, 26, 27 कुन बिन्दुमा आइसके पछाडि हाम्रो संविधानले एउटा ट्र्याक लेला जस्तो भयो भन्ने लाग्यो कि अहिलेसम्म पनि लागेको छैन यहाँलाई त्यो कुरा?
ए त्यो मगरजी त्यो भन्नुहुन्छ भनेर पहिले 24 गते नै मैले के भन्न थिएँ कि राष्ट्राध्यक्षलाई कि यो संविधानलाई टेकेर नै हामी अगाडि बढ्नुपर्छ, राष्ट्रलाई जोगाउनुपर्छ भनेर भनेको थिएँ। र पछि जुन आयो नि जे विघटनका कुराहरू जब सुन्यौँ कि त्यस बेलामा मैले तपाईँको के भन्छ बढी भन्न सकिनँ। जुन वकिलहरू बरु थिए त्यसमा जो काम गर्ने तिनीहरूलाई मैले मार्फत भने त्यसले बचाउनुहोस् है भनेर यो संविधानलाई भनेर।
र जुन निकास भनौँ राष्ट्राध्यक्षले हाम्रो सुरक्षा निकाय त्यसमा सेनाको सहयोगले या संविधानविदहरूको सहयोगले जुन बाटो निकाल्नुभयो त्यसलाई कि म क्राइसिसको बेलाको जुन निकास हो त्यसलाई म पनि स्वीकार गर्छु। किनकि संविधानलाई कम क्षति भएर अहिले पनि संविधान चाहिँ कि ट्र्याकमा छ भनेर त्यो छ भने राष्ट्रको लागि सुखद स्थिति छ। तर जुन क्षति भएको छ र त्यसलाई पुरा गर्नको लागि कसरी गर्ने भनेर त्यो दिशामा अब चाहिँ सोच्ने सोचाइ मेरो छ र के भन्छ त्यसको बारेमा तपाईँहरूले सोध्नुहुन्छ भनेर म भन्छु।
त्यसमा रामचन्द्र पौडेलज्यूले त्यो बेला तपाईँसँग भन्नुभएको कुराबाट तपाईँ आश्वस्त हुनुहुन्थ्यो यो विद्रोह पछाडिको परिस्थिति सम्हाल्न सम्भव छ भन्ने कुरा?
एउटा छ कि मलाई कस्तो छ तपाईँको कि अब 17 सालको घटना पछिका घटनाहरू हाम्रो सामने सबै घटेर गएको छ। र बसन्तजी त्यो जस्तो पनि टाइममा मैले देखाएको छु तपाईँको के भन्छ कि कमसेकम किन गणेश माझीसँग धेरै दिन काम भएन। गणेश माझीसँग हाम्रो चाहिँ के अरे बिपीसँग हामी कलकत्तादेखि नै म नजिक थिएँ, तर काम मैले कृष्ण प्रसादजी र गिरिजा प्रसादजीसँग गरेँ र अरू चाहिँ विभिन्न पार्टीका नेताहरू जस्तो मनमोहनजीसँग। तर गिरिजा प्रसाद र कृष्ण प्रसादजीमा जुन थियो तपाईँको देशको अनुभव, त्यसले गर्दा मैले जो सिकेको थिएँ क्राइसिसमा नघबराउने कुरा तपाईँको उहाँहरूमा मैले देखाएको थिएँ। किनकि पछिका घटनाहरू सब ताजै छ तपाईँको त्यो घटनाहरूमा। र त्यो मलाई तपाईँको के थियो कि रामचन्द्रजी तपाईँको जो सामान्य राष्ट्रपति हुनुहुन्छ उहाँ लोकतन्त्रप्रति प्रतिबद्ध मानिस हो, प्रतिबद्ध हो। त्यसमा कहीँ तपाईँको के मैले राष्ट्रको सामने भन्नुपर्छ कि त्यसमा कहीँ दुई मत छैन। तर उहाँले कसरी निकास निकाल्नुहुन्छ भने त्यसमा म चाहिँ कि
घबराहट त भइरहेको थियो।
अब त्यो म भन्न चाहन्न। तर म के भन्न चाहन्छु कि उहाँले कसरी निकास दिनुहुन्छ भनेर त्यसमा चाहिँ कि मैले सल्लाह दिएको थिएँ कि यो संविधानलाई नै टेकेर जाउँ, सदन चाहिँ विघटन नहोस् भनेर त्यसमा मेरो जोड थियो।
संसद राखौँ, विघटन नगरौँ,
राखौँ नगरौँ र यो समस्यालाई जेनजीको जुन चाहना छ, भावना छ र जुन प्रकारले चाहिँ मुभमेन्ट भएछ र यत्रो विध्वंस भएछ, यसलाई चाहिँ कसरी निकास दिने, उनीहरूको भावनालाई समेटेर अगाडि बढौँ भनेर त्यो मेरो चाहना थियो। त्यो भएन किन विघटनको कुराहरू आए। तर अब जति क्षति भएर जे मिनिमम क्षति जुन भयो र संविधान जुन बाँच्यो त्यसलाई तपाईँको मैले देखिरहेको छु कि निकास तपाईँको चुनाव चाहिँ छिटो भइदियो भने तपाईँको के छ फेरि चाहिँ कि पुरै चाहिँ कि हामीले जुन संविधान दुई दुईवटा संविधान सभाबाट संविधान बनाएर ल्याएको छौँ, त्यति नै होइन कि त्यो लामो जुन हामीले भन्यौँ कि जति क्रान्ति 7 सालदेखि लिएर 46देखि लिएर 62 63सम्म र पूरक आन्दोलनहरू जति भए त्यो सबको तपाईँको उपलब्धि हो। त्यो दुई दुईवटा संविधान सभाबाट हामीले संविधान बनाएको छौँ र संविधान तपाईँको जुन छ त्यो हाम्रो तपाईँको गणतान्त्रिक लोकतान्त्रिक संविधान छ, यसलाई बचाएर नै लग्नुपर्छ भन्ने मेरो चाहना छ तपाईँको।
तर संसद त बचेन पूर्व राष्ट्रपतिज्यू।
त्यो दुःखद कुरा हो।
संसद बचेको भए अहिलेका समस्याहरू अलिक कम हुन्थे।
समस्याहरू तपाईँको के छ कि सेकेन्ड डेको घटना तपाईँको यो राजनीतिक पार्टीको नेताहरू सेकेन्ड डेको घटना तपाईँको के भन्छ कि नेतृत्वको कमजोरी हो।
24 भदौको घटना।
24को 23को घटना मानिलियोस् कि जो घटना भयो त्यसमा पनि अगर घुसपैठ छ भनेर जुन सरकारमा थियो उहाँहरूबाट आइरहेछ, त्यसमा घुसपाट भयो, त्यसले गर्दा त्यो त्यति 19 जना मान्छे हाम्रो विवाहहरू मारिए। त्यो दिनको घटनाको लागि पनि राज्य चलाउनेले त तपाईँको के भन्छ कि जानकारी हुनु पऱ्यो नि कि यसमा घुसपैठ हुन्छ। त्यो उहाँ चाहिँ के भन्छ बिना जानकारीको र बडा हल्का ढङ्गले लिएको जेनजी मुभमेन्टलाई त्यस्तो लागेको थियो। र त्यसले गर्दा त्यो चाहिँ कि जुन पोलिटिकल पार्टी चाहिँ सरकारमा थियो एमाले काङ्ग्रेस र उसको लिडरले दुइटैको लिडरको कमजोरी हो तपाईँको। त्यसमा चाहिँ कि जुन ड्राइभिङ सिटमा छ त्यसको त कमजोरी हो यो। त्यति पनि नबुझ्ने कि यसमा घुसपेट हुन्छ। र सेकेन्ड डे जुन जुन भएको छ भनेर तपाईँको त्यो त अब के भन्छ दुर्भाग्यपूर्ण यस्तो तपाईँको घटना जो विध्वंसकारी हाम्रो देशमा हामी नेपालीले आफ्नै सम्पत्तिलाई चाहिँ के राष्ट्रिय धरोहरहरूलाई जुन प्रकारले आक्रमण भयो, आखिर नेपालीबाट नै त्यो भयो, त्यो डिजाइन त्यो प्रतिगामी नै, त्यो त प्रतिगामी नै हो। युवाहरूको माग र युवाहरूको जुन आन्दोलन छ त्यो जायज हो। जुन उनले सुशासनको लागि, उसले मिडियालाई खोल्नको लागि, उसले तपाईँको के भन्छ व्यथितिको विरुद्धमा, उसले इम्प्लोइमेन्ट देशमै हुनुपर्ने, देशको अवस्था राम्रो हुनुपर्ने, त्यो कुराहरू उसको जायज माग हो। र त्यो चाहिँ कि अहिले पनि जो युवाहरूले तपाईँको यो संविधानलाई नै टेकेर यही संविधान मार्फत नै निकास निकाल्नुपर्छ भनेर छ भनेर त्यसले गर्दा त्यो चाहिँ कि सही हो। तर 24को घटना जुन भयो तपाईँको, त्यो तपाईँको के भन्छ सुनियोजित जस्तो घटना हो। त्यो राज्य बेखबर भयो, राज्य त्यो राज्यको दोष हो, तपाईँको राज्य जो राज्य चलाउनेको दोष हो, पुरापुरी दोष हो राज्य चलाउनेको।
अनि यो जेनजीमा चाहिँ अहिले त्यो पछि अहिलेसम्म आइपुग्दाखेरि पनि यो काङ्ग्रेस एमाले लगायतका दलहरूसँग संलग्न हुनु नै एकदम प्रतिगमन जस्तो अनि यो नै एक किसिमको अपराध जस्तो भन्ने किसिमको एक थरी युवाहरूमा अझै पनि बाँकी छ। यसलाई चाहिँ कसरी बुझ्ने?
अलिक क्लियर गर्नुहोस् त।
होइन, त्यो जसरी 23-24मा यो हिजो शासन सत्ता चलाउँदाखेरि भएको अपारदर्शिता, अकर्मण्यताको विरुद्धमा जसरी आन्दोलन भयो, त्यो भइसके पछाडि अहिलेसम्मको राजनीतिक घटनाक्रम यहाँसम्म आइपुग्दाखेरि पनि केही युवाहरूले, जेनजीका साथीहरूले चाहिँ अहिले पनि होइन, पुराना दलहरू त माथि आउनै हुँदैन, पुरानो दलको कुरा हुनु भनेकै हामी उल्टो बाटोमा हिँड्नु हो भन्ने हिसाबबाट व्याख्या भइरहेछ नि, त्यसलाई चाहिँ कसरी बुझ्ने?
त्यस्तो मलाई लाग्छ कि मेजोरिटी जेनजी मुभमेन्टका मैले त अब तपाईँहरूकैबाट मिडियाबाट पढिरहेको छु, मेजोरिटी तपाईँको के भन्छ समझवाला नै हो, लोकतन्त्र बुझिरहेछ उनीहरूले, जसो बुझ्दा रहेछन्।
बढी जसो जेनजीले कुरा बुझ्दा रहेछन्।
र त्यो मागहरू पनि जुन छ अहिले एउटा ड्राफ्टको कुरा आएछ, हिजो चाहिँ कि मैले गोर्खापत्रमा पढेको थिएँ, त्यसमा पनि जायज मागहरू धेरै छन्, माने 90% एकदमै जायज मागहरू छन् तपाईँको। अब तपाईँले जुन भन्नुभयो केही त्यस्ता छन् भनेर, त्यो अब नबुझ्ने त सब ठाउँमा हुन्छन्, त्यस्ता होला या कहीँबाट तपाईँको के भन्छ कि जो गलत बुझाउने हुन्छन् त्यसलाई त्यो, तर मेजोरिटी चाहिँ बुझ्दा रहेछ।
तपाईँले अघि भन्नुभयो नि यो राज्य बेखबर भएर बस्नु उनीहरूको गल्ती हो भनेर, तर त्यतिखेरका प्रधानमन्त्री केपी ओली जो अहिले बाहिर हुनुहुन्छ, एभ्रिडे उहाँ बोलिराख्नु भएको छ, र शेरबहादुर देउवा स्वास्थ्य लाभ गरेर सिङ्गापुरबाट फर्किनु भएको छ, उहाँको खासै स्टेटमेन्टहरू बाहिर अलि बिरलै नै आउँछ, उहाँ कम बोल्ने व्यक्ति हुनुहुन्छ। तपाईँले भने जस्तो त्यो जिम्मेवारीको भावना देख्नुभयो त ती दुईवटा नेताहरूमा, शीर्ष नेताहरूमा?
तपाईँले जस्तो भन्नुभयो नि कि अब एकजना नेता के बोलेकै छैन भनेर, तर त्यो पार्टीका नेताहरूलाई मलाई लाग्छ कि बोध छ। तर अब मैले पार्टीगत हिसाबले भनौँ या नेताको हिसाबले जुन ड्राइभिङ सिटमा हुनुहुन्थ्यो उहाँले तपाईँको के भन्छ कि एउटा फार साइडमा या कहीँ देखाएको थिएँ कि उहाँले पनि स्वीकार गरिरहनु भएको छ, तर जुन प्रकारले स्वीकार गर्नुपर्ने त्यो प्रकारले उहाँले स्वीकार गर्नुभएको छैन,
त्यो जिम्मेवारी बोध चाहिँ नेतृत्वबाट देखिएको छैन।
देखिया छैन।
तपाईँलाई कस्तो लाग्छ पूर्व राष्ट्रपतिज्यू, नेतृत्व भनेको जिम्मेवारी नै हो, त्यो माला लगाउने मात्रै होइन, सबै खाले जवाब दिनुपर्ने हुन्छ, उहाँले दिनै सक्नु भएको छैन।
लोकतन्त्रमा के छ तपाईँको के भन्छ जो गल्ती भयो भने त्यसलाई स्वीकार गर्ने, जनतासम्म तपाईँको के भन्छ त्यसलाई एक्सप्लेन गर्ने, माफी माग्ने र मलाई भन्नुहुन्छ भनेर म त्यस्तो ठाउँमा भयो भने जनतासँग माफी माग्थेँ। र त्यही दिन तपाईँको के भन्छ नि एउटा तपाईँको के हाई लेभल तपाईँको कमिटी बनाइदिन्थेँ र रिजाइन गर्थे, जनतासँग माफी माग्थे र त्यसपछि तपाईँ सर्वदलीय सरकारको आह्वान गर्थे, अरूलाई ह्यान्डओभर गरेर अगाडि बढ्थे। र गल्ती त हुन्छ, राज सञ्चालनमा गल्ती हुन्छ, अगर जानकारी नै छैन र मैले भने बेखबर भएर जुन बस्नुभयो त्यो उहाँको गल्ती हो। राज्यको दुईटै पार्टी, जो एक पार्टीको चाहिँ गृहमन्त्री छ, एउटा पार्टीकोमा प्राइम मिनिस्टर छ, सारा हाम्रो तपाईँको के भन्छ सुरक्षा निकायको जो सञ्जाल छ त्यो सञ्जाल उहाँहरूको हातमा छ।
प्रधानमन्त्री नै छ।
आफ्नो कार्यकर्ताहरू छ, देशवासी र के भन्छ नि देशको ऊ नब्ज जस्तो डाक्टरले त खालि सिर्फ चाहिँ के भन्छ नब्ज छामेर नै तपाईँको रोग बुझ्छ नि। त्यसले जनताकोमा देशमा के भइरहेछ त्यसबाट बेखबर भएर गएर शासन चलाउने त्यो शासन गर्ने अधिकार हुँदैन। र लोकतन्त्रमा तपाईँको के भन्छ नि जब यस्ता केही दुर्घटना भइहाल्छ भनेर जनतासँग माफी माग्नुपर्ने हो।
यो त माफी माग्ने भन्दा पनि अहिले तपाईँकहाँ यहाँ हामी निवासमा भेट्न आउनुभन्दा पहिले हाम्रै अनलाइन खबरमा छापिएको एउटा समाचार छ कि केपी ओलीले प्रेस चौतारीका कार्यकर्ताहरूसँग उहाँले सोध्दै हुनुहुन्थ्यो यो सरकार कसको हो, कसले बनाएको हो भनेर उल्टै सोधिराख्नु भएको छ नि त। तपाईँ माफी माग्ने कुरो गर्नुहुन्छ, माफीभन्दा त धेरै पर हुनुहुन्छ।
म तपाईँलाई के भनौँ कि किनकि म त अब एउटा ठाउँमा तपाईँहरूका आशीर्वादले, जनताको आशीर्वादले एउटा ठाउँमा थिएँ र यो संविधान त्यसै बन्या होइन। यसमा काङ्ग्रेस र एमाले र माओवादीको बढी मेहनत छ तपाईँको, अरू सबै पार्टीको छ। पार्टी जति तपाईँको के भन्छ मेरो बेलामा त अब के भन्छ नि त्यो सेकेन्ड संविधान सभाको चुनावमा पनि तपाईँको जुन 8 दल एकै ठाउँमा थियो त्यही प्रकारले चाहिँ के भन्छ नि सेकेन्ड संविधान सभामा पनि 8 दल एक ठाउँमा थिए। अब त्यो नाम तपाईँहरूले भन्नुहोस् र सबै दल मिलेर नै तपाईँको ल्याएको यो संविधान हो। सिर्फ मधेसका दलले तपाईँको के भन्छ छोडेर जुन गएको थियो त्यसमा तपाईँहरूलाई थाहै छ कि मलाई थियो कि उनीहरूलाई पनि समेट्यौँ, अलि हिचक पनि थियो। तर संविधान सभाबाट संविधान बनिसकेपछि पछि तपाईँको 2/3 अनुमोदन गरिसकेपछि त्यसलाई अगाडि बढायौँ र पछि चाहिँ साराले भाग लिए त्यसमा र अगाडि बढिरहेको देश पनि मलाई खुसी पनि लाग्यो। अब उहाँले चाहिँ स्वीकार गरिरहनु भएको छैन भनेर त्यसले गरेर यो ऐतिहासिक भुल हुन्छ। किन जो घटनामा उहाँ आफै तपाईँको के भन्छ नि एउटा सुरक्षा घेराभित्र तपाईँको उहाँ बसिरहनु भएको थियो। त्यस्तो बेलामा तपाईँको जुन राष्ट्रपतिको आएछ नि कि त्यहाँ विषम परिस्थितिमा र भयावह भएको अवस्था थियो र त्यसबाट माने बडा युक्तिले एउटा निकास निकाले भनेर उहाँ राष्ट्रपतिको युक्ति माने भनाइ छ। त्यसले हामी बुझ्छौँ कि देशको सङ्कटको अवस्था थियो, त्यसबाट एउटा निकास निस्क्यो भनेर एउटा निकास निस्क्यो। अब तपाईँको के भन्छ 6 महिनामा 2 महिना बितिसकेको छ र 4 महिना बाँकी छ। यस्तो बेलामा 3.75 महिना बाँकी छ। यस्तो बेलामा त मेजर पार्टीहरू खास गरेर काङ्ग्रेस र एमाले र के भन्छ माओवादी जुन अहिले नयाँ पार्टी बनाएको छ उहाँको कम्युनिस्ट पार्टी, यो सबै तपाईँको र मधेसका दलहरूले र जेनजीले त झन् तपाईँको के भन्छ कि यो संविधानलाई बचाउने मैले जेनजीलाई धन्यवाद दिन चाहन्छु कि त्यो तिनीहरूले यही संविधानलाई मानेको छ।
ठिक छ, जेनजीहरूलाई धन्यवाद दिन चाहन्छु।
चाहन्छु किन यही संविधानलाई उनीहरूले मानेको छ।
बालवाला राष्ट्रपतिज्यूको भूमिकासँग चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ, खास गरी त्यो क्राइसिसको बेला उहाँले गरेको कामसँग चाहिँ
त्यसमा सन्तुष्ट छु म।
चित्त बुझेको छ उहाँको योगदानसँग?
किन उहाँको मैले तपाईँलाई फेरि बसन्तजी भन्छु, उहाँको डेमोक्रेटिक क्रेडिबिलिटीमा उहाँको लामो इतिहासले कहीँ तपाईँको के भन्छ त्यसमा कुनै फरक छैन। अब उहाँले जति चाहिँ कि मैले भने तिनवटा शब्द लेख्नु भएको छ, तिनवटा शब्द उहाँले कि भयावह अवस्था थियो र त्यो अवस्थामा तपाईँको बडा युक्तिले एउटा निकास निकाल्यौँ भनेर मेरो चाहना थियो कि संविधान सभा माने प्रतिनिधि सभा नभङ्ग होस्, तर उहाँले एउटा निकास निकाल्नुभयो, देशवासीले त्यसलाई स्वीकार गरे। पर्सिपल्टदेखि त के भन्छ नि जब सारा देशमा शान्ति छायो र त्यसले गर्दा अबको निकास तपाईँको चुनाव नै हो। किन नयाँ जाने देशमा जानुपर्छ, जनताको अब जनतालाई चाहिँ सोध्नुहोस्, जनताले चाहन्छ नयाँ चुनाव होस् भनेर चाहन्छ। त्यसले गर्दा अब नयाँ चुनावबाट नै तपाईँको व्यवस्थापन गर्ने हो र डेमोक्रेसीलाई बचाउने हो भनेर यो लोकतान्त्रिक गणतन्त्र र संहितासहित जो संविधान हामीले आएको छ यो त्यसै तपाईँको आएको होइन, एक शताब्दीको तपाईँको बलिदान र सेक्रिफाइसको उपज हो यो।
दलहरूको खास गरी केपी ओली र शेरबहादुर देउवाको कुरा गर्नुभयो, जेनजीको पनि कुरा गर्नुभयो, राष्ट्रपतिज्यूको भूमिकाको पनि कुरा गर्नुभयो। तपाईँ नेपाली सेनाको परमाधिपति पनि भएर काम गर्नुभयो त्यो बेला राष्ट्रपति हुँदाखेरि, सेनाको भूमिकालाई चाहिँ कसरी हेर्नु भएको छ त्यो बेलामा?
राष्ट्रपतिजी र सेना तपाईँको एक ठाउँमा थिए र किन राष्ट्रपतिको तपाईँको के भन्छ त्यस बेला राष्ट्रलाई व्यवस्थापन गर्ने को सहयात्री तपाईँको सेना नै हो उहाँको। त्यसले सेनाले उहाँलाई चाहिँ साथ दिएकै हो, त्यसले गर्दा चाहिँ यो बाटोमा गएको।
तर सुरुमा त जङ्गी अड्डाको भूमिकालाई लिएर विभिन्न प्रश्नहरू पनि उठे नि कि अब यो देशमा लोकतन्त्र नै रहन्छ कि रहँदैन, सैन्य कुपो हुने हो कि अब नागरिक शासनबाट चाहिँ बागडोर अन्यत्रै जाने हो कि भन्ने यस्ता आशंका बल पुग्ने गरी जङ्गी अड्डा केन्द्रित गतिविधि पनि भयो नि त्यो।
त्यो तपाईँको के छ कि जङ्गी अड्डाले जुन प्रकारले आफ्नो एक्सप्लानेसन गरेको छ कि योभन्दा बाहिर मैले चाहिँ कि गएँ भने अलि जनधनको बढी क्षति हुन्थ्यो र त्यसले गर्दा यो व्यवस्थापनमा हामी गयौँ भनेर, त्यसले गर्दा अहिले हाम्रो विश्वास गर्ने सिवाय अर्को बाटो छैन।
अघि यहाँले जुन त्यो माफी माग्नु पर्थ्यो भन्ने कुरा उल्लेख गर्नुभयो, त्यसमा एउटा सानो कुरा मैले जोड्न चाहेको। जसरी 23 गते जेनजीले आन्दोलन आह्वान गरिसके पछाडि त्यो घटनाहरू भए, त्यो दुःखद हुनु नपर्ने कुराहरू भए, तर त्योभन्दा अगाडि नै हाम्रो शासन सञ्चालन पद्धतिमा जनताले पाउनुपर्ने सेवा सुविधामा त त्यो पाइरहेको थिएन। त्यो माफी चाहिँ 23-24 को घटनाको लागि मात्रै मागेर पुग्छ कि त्योभन्दा अगाडिदेखि शासन सत्ताको कारणले जनता उमा पाउनुपर्ने सेवा सुविधाबाट वञ्चित छ, त्यहाँसम्म पुग्नुपर्छ?
र एउटा कुरा कि लोकतन्त्रको अभ्यासमा लामो अभ्यासको यसले आवश्यकता हुन्छ। लोकतन्त्रमा एक चुनावदेखि अर्को चुनाव, त्यसको बिचमा जुन तपाईँको के भन्छ कि राज्यलाई जुन प्रकारले व्यवस्थापन गर्नुपर्ने त्यो भएन, किनकि भ्रष्टाचार बढी भयो। त्यो चाहिँ कि देशमा जुन जेनजीले मुभमेन्ट गर्यो, त्यो जेनजीको मुभमेन्टभन्दा पहिले पनि त तपाईँहरूले मिडियाबाट, मिडियाको पिपुल, नागरिक समाज रे सबले तपाईँको के भन्छ कि भनि नै रहनु भएको थियो, लेखिरहनु भएको थियो। म जस्ता मान्छे जुन चाहिँ कि किनारामा बसेर तपाईँको के भन्छ त्यसलाई पढिरहेको थिएँ, त्यो कुराहरूको बारेमा तपाईँको के लाग्छ कि पोलिटिकल जुन पार्टीहरू सरकारमा थियो त्यसलाई वास्तै थिएन जस्तो हो। र त्यसमा तपाईँको के भन्छ कि यो शिक्षा स्वास्थ्यदेखि लिएर भ्रष्टाचार भयो, यता शिक्षा महँगो भयो, स्वास्थ्य महँगो भयो, विद्यार्थीहरू तपाईँको के भन्छ बाहिर गइरहेछ पढ्न, त्यसको बारेमा तपाईँको सिरियस सोच्दै नसोच्ने कि किन गइरहेछ, बाहिर गइरहेछ मान्छे काम गर्नका लागि गइरहेछ भने ठिकै छ, रिमिटेन्सले देश चलिरहेछ भनेर बाहिर गइरहेछ, तर हामीले आफ्नो इकोनोमीलाई कसरी अगाडि बढाउने र कसरी हामीले यो बाहिर जानेबाट रोक्ने। जस्तो म राष्ट्राध्यक्ष, मैले जति अर्थमन्त्री हुन्थे त्यो मलाई ब्रिफ गर्न आउँथे भनेर मैले भन्थेँ कि एउटा यस्तो प्रोग्राम बनाउनु न, म त अर्थशास्त्रको मान्छे होइन, तर कि आज तपाईँको 1500 मान्छे गइरहेछ दिनको बाहिर भनेर चाहिँ हामीले 5 वर्षमा तपाईँको हामीले कमसेकम 500मा झारौँ भनेर कसरी गर्ने भनेर त्यस्तो प्लान बनाएर मलाई कहाँ कुनै नि अर्थमन्त्रीले भन्नुहुन्न, देखाउनुहुन्न हो।
अहिले त दिनको 1700 पुगिसक्यो प्रथम राष्ट्रपतिज्यू, बढ्यो अझै घटेन।
त अहिले त त्यस बेला 1500 मैले त्यही भनेको थिएँ चाहिँ कि अर्थमन्त्रीहरूलाई, जे सबै अर्थमन्त्रीलाई भन्थेँ कि तपाईँहरूले यस्तो प्लान बनाउनुहोस् कि प्राइम मिनिस्टर माधवजी हुनुहुन्थ्यो त्यस बेला मैले तपाईँको उहाँलाई एउटा हिमालय पत्रिका होला त्यहाँ कि हिमालयमा तपाईँको ब्याक पेजमा एउटा चाहिँ कि नोबेल लरिएट चाहिँ कि अर्थशास्त्रीको तपाईँको कुरा मूल्य र लेखेको थियो कि जहाँ जहाँ तपाईँको के भन्छ नि कन्फ्लिक्ट भएको मुलुकहरूमा यदि अर्थतन्त्र बलियो भएर जाँदैन भनेर त्यो कन्फ्लिक्ट फेरि तपाईँको के भन्छ रिभर्स भएर जान्छ भनेर यस्ता कुराहरू। र त्यसमा तपाईँ सिरियस हुँदैन भने जस्तो अब तपाईँले भन्नु, मैले तपाईँको राष्ट्रपति हुन बित्तिकै तपाईँको के भन्छ नि कि यो चुरे सम्बन्धी चाहिँ इन्भाइरोमेन्ट सम्बन्धी एज ए होल हिमालको बर्फदेखि पहाडको तपाईँको नदीनालाको जो दोहन भइरहेछ, चुरेको जुन चाहिँ दोहन भइरहेछ, तराईको जङ्गल समाप्त भयो र के भन्छ पानीको क्राइसिस भइरहेछ, यसको बारेमा मैले तपाईँको चुरे कन्जर्भेसनको कुरा लिएर र 15 वर्षदेखि भनिरहेको छु। कुनै सुन्नुभएको छ, कहीँ हेर्नु भएको छ त्यो चुरे सम्बन्धी र इन्भाइरोमेन्ट सम्बन्धी पार्लियामेन्टमा कहीँ 2-4 दिन 5 दिन 7 दिन कहीँ छलफल भएको छ? तपाईँहरूलाई सबलाई थाहा छ कि तराईमा अहिले पूर्वी तराईमा वीरगन्जमा र जनकपुरमा यसपालि तपाईँको सारा चापाकल सुकिसकेको थियो। प्राइम मिनिस्टर चाहिँ कि हेलिकप्टरले गरेर के अनाउन्स गर्नुभयो कि 500 चाहिँ कि के भन्छ डिप बोरिङ दिन्छु।
भन्छ डिप बोरिङमा कहाँबाट पानी आउँछ, त्यसको स्रोत कहाँ छ, त्यो चुरेको जङ्गल र
हामीले एउटा हेडलाइन नै बनायौँ अनलाइन खबरमा चाहिँ, अहिले प्रधानमन्त्री हेलिकप्टरमा दौडिँदैछन्, प्रथम राष्ट्रपतिले चाहिँ 15 वर्ष अगाडि नै यसमा चेतावनी दिएका थिए भनेर हामीले एउटा हेडलाइन पनि बनाएको, यस्तो हुनसक्छ भनेर चाहिँ जुन कुरा तपाईँले पहिल्यै देखाउनु भएको थियो त्यो सिचुएसन अहिले आयो नि।
त्यसको बारेमा तपाईँले त त्यो सिचुएसन आयो। त्यसले मैले भन्छु नि कि सुन्ने कि कसैले बोलिरहेछ, जस्तो अब देशको राष्ट्रपति जो किसान परिवारबाट जन्मेर तपाईँको के भन्छ देशको राष्ट्राध्यक्ष भएछ, उसले हिमाल पहाड तराई सबै घुमेको छ, उसले इन्भाइरोमेन्टको बारेमा अलिक जानकारी पनि छ, इन्भाइरोमेन्टलिस्टहरूसँग छलफल गरिरहनुहुन्छ, उहाँ त्यसको बारेमा बोल्नुहुन्छ, के हो यसको बारेमा एक छलफल गरौँ न भनेर गिरिजा प्रसादजी कृष्ण प्रसादले यस्तो सुन्यो भने भन्नुहुन्थ्यो कि के हो यो चाहिँ कि एकचोटि चाहिँ कि यसको बारेमा विद्वानहरूलाई राखेर छलफल गरौँ न र यसलाई गर्नुहोस् भनेर भन्नुहुन्थ्यो।
अनि त्यो कहाँ गयो त अहिले त? गिरिजा प्रसाद र कृष्ण प्रसादहरूभन्दा त एडभान्स नेताहरू भएको समय होइन यो, समयको हिसाबले त्यो सुन्ने कल्चर किन हरायो प्रथम राष्ट्रपतिज्यू?
तर त्यो के हुन्छ, अहम हुन्छ नि कि मै सब बुझ्छु भनेर त्यसले गर्दा हुन्छ त्यो। हाम्रोमा त दिक्कत के छ तपाईँको, मैले देखेको नेपाली पोलिटिकल पार्टीहरूमा कि रियलाइजेसनको चाहिँ कि छैन। पुनः सिंहावलोकन जुन भन्छौँ नि, इतिहासले त सिकाउँछ नि, विगतले हामी तपाईँ पढ्दै पढ्दै आएछौँ कि इतिहासले तपाईँको सिकाउँछ र फ्युचर बनाउनको लागि तारा साधन दिन्छ उसले कि फ्युचर हामी कसरी जाने।
तपाईँले व्यक्तिगत रूपमा बीपी कोइरालादेखि अहिलेका अब त जेनजीलाई पनि तपाईँले देख्नुपर्नेछ, विभिन्न समयका विभिन्न नेतालाई देख्नुभयो, तपाईँ आफै नेतृत्व गरेर आउनुभयो, यो के भएको पूर्व राष्ट्रपतिज्यू? जति माथि गयो, जति ठुलो पद पायो, त्यति यो कानको सुन्ने क्षमता कम हुने हो कि अथवा यो अन्यत्र पनि यस्तै हुन्छ कि यो नेपालको विशिष्ट विशेषता हो कि के भएको हो हाम्रो नेताहरूमा?
बसन्तजी, तपाईँको हाम्रो नेता मात्र होइन, किनकि हामीहरू त अब त्यो कुन पुस्ताको मानिस हो कि सेकेन्ड वर्ल्ड वार जुन भएको थियो त्यस बेला हामी भनौँ न, म क्विट इन्डिया मुभमेन्टको बेलामा माने भारतको गान्धीजीले चाहिँ कि भारत छोडो भनेर आन्दोलन जुन गर्नुभयो त्यही 42 43तिर मेरो जन्म भएको, म 83 वर्षको छु तपाईँको। र जब हामी होस सम्हाल्यौँ तब चाहिँ सेकेन्ड वर्ल्ड वार भइसकेको थियो र कोलोनिजबाट तपाईँको के भन्छ कि भारत अफ्रिकन मुलुकहरू, एसियाका मुलुकहरू, ल्याटिन अमेरिकाका मुलुकहरू स्वतन्त्र भइरहेको थियो। र त्यसपछिका जति मुलुकहरूमा तपाईँको के भन्छ लोकतान्त्रिक व्यवस्थाहरू आए, त्यसमा तपाईँको 60-70% तपाईँको के भन्छ नेतृत्वको कारणले तपाईँको फेरि ब्याक भयो, किन कहीँ मिलिट्री शासन भयो, कहीँ तपाईँको अरू शासन भयो भनेर तपाईँको के भन्छ भयो। त्यो शासकको तपाईँको जो शासनमा जान्छ नि त्यो म देशको सेवक हुँ भनेर बुझ्दैन, देशको शासक हुँ भनेर नै बुझ्छ। त्यो 70% 80% चाहिँ कि लिडरसिपको कारणले डेमोक्रेसी समाप्त भएको होस् देशमा, त्यो एसियामा होस्, अफ्रिकामा होस्, ल्याटिन अमेरिकामा होस्। मैले अब
ठ्याक्कै यसमा एकदम छोटो छ। अहिले यहाँले वर्तमान प्रधानमन्त्रीलाई भेट्नुभयो, गृहमन्त्री यहीँ आउनुभयो, उहाँहरूमा अहिले नयाँ सरकारको प्रधानमन्त्री मन्त्रीहरूमा चाहिँ त्यो रियलाइजेसन पाउनु भएको छ कि पाउनुभयो कि पाउनु भएन?
अब उहाँहरू चुनाव फोकस हुनुहुन्छ त्यति मैले बुझेँ अहिले। र उहाँलाई के भन्छ त्यसको बारेमा अहिले चाहिँ के भन्छ नि भन्ने बेला केही आएको छैन। उहाँहरूको कमिटमेन्ट जुन छ कि हामी चुनाव गराउँछौँ भनेर, त्यसमा हामीले सहयोग गर्ने हो। र म त तपाईँलाई भन्छु कि तपाईँहरूले पनि, मिडियाले पनि, हामी तपाईँ सबैले पनि, नागरिक समाजले पनि, र खास गरेर पोलिटिकल पार्टीले, र म तपाईँलाई भन्नुहुन्छ भनेर म भन्छु तपाईँको काङ्ग्रेस, एमाले र माओवादीका जुन तपाईँले अहिले माधवजी लगायत तपाईँको प्रचण्डजी लगायत जो एउटा पार्टी बनेको छ, यो मेजर पार्टी।
नेपाली कम्युनिस्ट पार्टी।
अब त्यो सँगसँगै तपाईँको के भन्छ जो आन्दोलनमा गएर जुन चाहिँ संविधानको अलिक क्षय भएको छ, जेनजीको पनि जिम्मेवारी छ। र यो मेजर पार्टीको तपाईँको खास गरेर भनौँ भनेर त सबै पार्टीको जिम्मेवारी छ। त्यो मेजर पार्टीको किन उसले लामो सङ्घर्षपछि तपाईँको यो संविधानसम्म दुई दुईवटा संविधान सभाबाट यो संविधान बनेको छ। अहिले तपाईँको त्यसबाट ऊ भाग्यो भने तपाईँको आफ्नो कर्तव्यबाट अलग हुन्छ भन्ने जस्तो मलाई लागिरहेछ। त्यसले त्यसले गर्दा तपाईँको हामीले सबैले वातावरण बनाउनुपर्छ। नयाँ सरकारको अहिले तपाईँको के भन्छ नि कि तपाईँले सोध्नुभयो मलाई गृहमन्त्रीको बारेमा, प्राइम मिनिस्टरको बारेमा, उहाँहरूलाई मैले देखेँ चुनाव फोकस हुनुहुन्छ र उहाँलाई हामीले साथ दिएर चुनाव चाहिँ के भन्छ कि गराउनुको लागि चाहिँ वातावरण बनाइदिनुपर्छ हामी सबै मिलेर।
त्यो तत्परता देख्नुभयो मन्त्रीमा देख्नुभयो?
त्यो तत्परता मैले तपाईँको गृहमन्त्रीलाई र या मैले प्राइम मिनिस्टरले एक दिन चाहिँ कि प्राइम मिनिस्टरबाट फोन आयो, उहाँ त्यहाँबाट सञ्चार मन्त्रीबाट कि प्राइम मिनिस्टर भेट्न चाहनुहुन्छ। मैले अब यो क्राइसिसको बेलामा मैले तपाईँको अलमल नगरिकन गएर भेटेर मैले आफ्नो जो अनुभव छ त्यो सेयर गरेँ र उहाँको चाहिँ बालुवाटारमै गएको थिएँ मैले चाहिँ र मैले चाहिँ कि उहाँलाई सल्लाहहरू पनि दिएँ कि कसरी जानलाई चाहिँ कि गृहमन्त्री त कर्टसी भेट भने आउनुभएको थियो, तर प्राइम मिनिस्टरलाई मैले सल्लाह दिएँ।
कहाँ बालुवाटारमा भेटभएको थियो?
र एउटा कुरा अहिले म देखिरहेको छु कि उहाँले किन उहाँले प्राइम मिनिस्टरबाट तपाईँको अहिले अब सबै पार्टीलाई लिएर जानुपर्छ उहाँले, र जुन पार्टीका नेताहरूले किन पार्टीका मेजर पार्टीका नेताहरू देखिरहेको छु कि शीर्षस्थ नेतृत्वलाई भेट्नु पाएछ, जो शीर्षस्थ नेतृत्व छ त्यसलाई तपाईँको कसरी भेट्ने, कसरी बोलाउने र त्यसमा तपाईँको के भन्छ कि छुवाछुत गर्नु भएन।
तर उहाँले त हामीसँग केही सम्पादकहरूसँग भेटेको टाइममा त प्रधानमन्त्रीले अहिले मलाई उहाँहरूको मुख हेर्न धेरै मन छैन भन्ने खालको सन्देश दिनुभयो नि त।
त्यस्तो मैले चाहिँ के पढाएको थिएन भनेर कसै कसैले मलाई सुनाएको। अब तपाईँ त बसन्तजी आफै यत्रो चाहिँ प्रतिष्ठित पत्रकार चाहिँ भनिरहनु भएको छ, त्यो चाहिँ गर्नु हुँदैन, उहाँले त्यो गरेर हुँदैन। उहाँको सफलता त तपाईँको के छ, ए अर्जुन दृष्टि चाहिँ राष्ट्र कसरी निकास निकाल्छ र सबै पार्टीलाई र सबै नागरिक समाजदेखि लिएर बुद्धिजीवीदेखि लिएर र के भन्छ नि अरू कुराहरू जुन छ आफ्नो सरकारको मेकानिजम जस्तो सुरक्षा निकाय छ, निर्वाचन आयोग छ, यो सबलाई कसरी साथ लिएर जाने भनेर त्यसमा उहाँको सफलता छ। उहाँले त्यो चाहिँ गर्न पाउनुहुन्न, त्यो गऱ्यो भने राम्रो हुँदैन। उहाँले मेरो सल्लाह छ कि उहाँले मेजर पार्टीको अब टाइम आएको छ, मेजर पार्टीको तपाईँको नेताहरूलाई भेटेर तपाईँको आफैले चाहिँ कि उहाँले हात जोड्नुपर्छ, किनभने लोकतन्त्रलाई त त्यो तपाईँहरूको जुन योगदान छ, पोलिटिकल पार्टीहरूको योगदान छ र तपाईँहरूको व्यक्तिगत पनि योगदान छ, त्यसले गरेर लोकतन्त्रको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन तपाईँहरूले सबैले मिलेर हामीले ल्याएको छौँ र त्यसलाई बचाउनुको लागि तपाईँको जिम्मेवारी छ। तब हामी सबै हातेमाले गरौँ र सँगै जाउँ भनेर त्यो चाहिँ उहाँले गर्नुपर्छ।
पूर्व राष्ट्रपतिज्यू, यहाँलाई आफू बहालवाला राष्ट्रपति भएको समयमा यस्तै अन्यलको बेलामा चुनाव गराएको अनुभव छ। त्यतिखेर चुनाव गराउने, खास गरी संविधान जारी गर्छु भनेर बनेको बाबुराम भट्टराईको सरकारले संविधान दिन सकेन। त्यस पछाडि संविधान सभा डिजल्भ भयो। त्यस पछाडि अर्को संविधान सभा बनाउनु पर्ने भयो।
अर्को संविधान सभा खडा गर्नु पर्यो।
बाबुराम भट्टराईको सरकारले नै अर्को संविधान सभाको चुनाव गराउने राजनीतिक परिस्थिति बनेन र एउटा अप्ठ्यारो खालको परिस्थिति बन्यो, जहाँनिर चाहिँ त्यतिखेरका प्रधान न्यायाधीश खिलराज रेग्मीलाई अगाडि सारेर चुनावको बाटोमा देश जानुपर्ने एउटा विशिष्ट खालको कालखण्ड आइरहेको थियो, जसमा तपाईँले नै खिलराज रेग्मीलाई नियुक्ति दिनुभएको थियो। र त्यो बेला अहिले पनि बेला बेला डिबेट हुन्छ कि डाक्टर रामवरण यादवले त्यो बेला सही गर्नुभयो, गलत गर्नुभयो, के गर्नुभयो भन्ने बारेमा राजनीतिक वेत्ताहरूको बिचमा बहस भइरहेको छ। तर एउटा कुरा चाहिँ पक्का हो, त्यो बेला देशले निकास पाएकै हो र देश चुनावतिर गएकै हो। र त्यसले चाहिँ अर्को त्यसबाट चुनावपछि बनेको सरकारले अर्को संविधान सभाबाट संविधान दिएको चाहिँ यथार्थ हो।
सञ्जीव, तपाईँलाई खालि रिमाइन्ड गरौँ किन त्यस बेला जब यो भन्नु नि बाबुरामजी, डाक्टर बाबुरामजीको सरकार थियो र त्यो सरकार तपाईँको के भन्छ र यस संविधान सभाले, पहिला संविधान सभाले जसलाई तपाईँको के भन्छ कि त्यही सामान्य प्रधानमन्त्री जुन पछि सामान्य प्रधानमन्त्री बनायो तपाईँ खिलराजीलाई, खिलराजीले तपाईँको के भन्छ कि जुन उहाँकै बेन्चबाट जुन चाहिँ कि त्यसको संविधान सभाको जो टाइम लिमिटको कुरा थियो कि संविधान सभाले यो टाइम लिमिटमा संविधान दिन सकेन भने र त्यसमा तपाईँको पोलिटिकल पार्टी र सरकार तपाईँको चनाखो हुनुपर्ने थियो होइन, र त्यो चाहिँ हुन सकेन। पहिला संविधान सभाबाट संविधान आएन र 12 बजे राति गएर त्यो संविधान सभा भङ्ग भयो। त्यसपछिको तपाईँको मेजर पार्टीको त्यो के काङ्ग्रेस, एमाले, माओवादी र मधेसका दलहरू, त्यो चारै दललाई तपाईँलाई याद होला त्यस बेला मैले 40वटा मिटिङ गरेँ होला, किन कसरी तपाईँको सहमतिमा तपाईँको के भन्छ एउटा प्रधानमन्त्री दियोस्, उहाँहरूले प्रधानमन्त्री दिन सक्नु भएन र पोलिटिकल पार्टीबाट नै आयो फेरि तपाईँको किन सिटिङ न्यायाधीशबाट चुनाव गराउने। मेरो तपाईँको चाहना थियो कि रिटायर्ड न्यायाधीशबाट नागरिक या नागरिक समाजबाट चुनाव गराउने, जब उहाँले प्रधानमन्त्री दिन सक्नुहुन्न भनेर। तर उहाँहरूले फेरि कहीँ के भन्छ माओवादीले आफ्नो अधिवेशनबाट हेटौडाको अधिवेशनबाट नै सिटिङ न्यायाधीशबाट भयो भने हामी भाग लिन्छौँ भनेर पोलिटिकलले सारेर अरू पार्टीहरू बिस्तारै तपाईँको त्यसमा आए र पोलिटिकल पार्टीले नै तपाईँको के भन्छ खिलराजीलाई चाहिँ के भन्छ क्याबिनेटबाट संविधानको चाहिँ कि सुधार गर्ने, के संविधानलाई सुधार गर्ने अध्यादेशबाट संविधान सुधार गर्ने, त्यो पनि संविधानको मार्फत ल्याएर तपाईँको के भन्छ र सुधार गरेर संविधानको सुधार गरेर त्यसपछि तपाईँको खिलराजीलाई शपथ गरायौँ। र त्यो चुनावको बेलामा एउटा कुरा के थियो कि त्यस बेला सबै पोलिटिकल पार्टी चुनावमा जानको लागि तयार थियो।
अहिले चाहिँ अलिक सञ्चय देख्नुहुन्छ।
अहिले चाहिँ के भन्छ कि पोलिटिकल पार्टी सबै चाहिँ चुनावमा लागि तयार छ, त एउटा मेजर पार्टी जुन अलमलमा छ तपाईँको र
तपाईँले एमालेलाई भन्न खोज्नु भएको,
अर्को यता काङ्ग्रेसले पनि आफ्नो चाहिँ घर व्यवस्थापन गर्न सकिरहेको छैन। त्यसले गर्दा यो कुरा चाहिँ कि अहिले 2 महिनामा काङ्ग्रेसले त लिडिङ पार्टी हो, लिडिङ इतिहास छ तपाईँको लोकतन्त्रको लागि, उसले अहिले त तपाईँको अलमलमा गर्नु भएन, आफ्नो घर व्यवस्थापन गरेर चुनावमा जानको लागि सल्लाह तयार छ, उसकोबाट कहीँ आएको छैन कि चुनावमा हामी जान्न, चुनावमा जानको लागि। तर एमालेबाट जुन कहीँ जो चाहिँ कि अलमल छ त्यो पनि मेरो सल्लाह छ तपाईँको के भन्छ उहाँले पनि अलमल गर्नु भएन।
एमाले पनि गर्नु भएन।
ऐतिहासिक उनीहरूले पनि contribution as a whole party र व्यक्तिगत त चाहिँ कन्ट्रिब्युसन धेरै ठुलो कन्ट्रिब्युसन छ नि।
ए एउटा कुरा भनिराख्नु भएको छ, टिका लगाएर बनेको सरकारले गरेको चुनावमा हामी किन जाने भनेर एमालेको नेताहरूले बोलिराख्नु भएको छ कि।
यो परिस्थितिको जो यो आन्दोलनको उपज हो, आन्दोलनको उपज हो भनेर जुन प्रकारले चाहिँ कि जुन हाम्रो देशमा राष्ट्रपतिजीले र या सेनाले साथ लिएर तपाईँको एउटा निकास जुन निस्कियो त्यसलाई हामीले तपाईँको नजरअन्दाज गऱ्यो भने हामी धोका खान्छौँ। हामीले चाहिँ के अरे जनताको म्यान्डेटमा के अरे जनता अब चाहन्छ कि नयाँ फ्रेस म्यान्डेट ल्याओस्, को हार्छ को जित्छ, को हार्छ को जित्छ त्यसको माने छैन।
अब हेर्नुहोस् पूर्व राष्ट्रपतिज्यू,
राष्ट्र जित्छ, संविधान बच्छ, संविधान ट्र्याकमा रहन्छ, राष्ट्र फेरि ट्र्याकमा जान्छ र आफ्नो भुल गल्ती त चाहिँ हुन्छ, त्यो गल्तीहरू जुन गरेका छ पोलिटिकल पार्टीहरूले, चाहे त्यो भ्रष्टाचारको बारेमा होस्, त्यो बेस्थितिको बारेमा होस्, त्यो महँगीको बारेमा होस्, अनइम्प्लोइमेन्टको बारेमा होस्,
पूर्व राष्ट्रपतिज्यू,
राष्ट्रिय सुरक्षाको बारेमा होस्, त्यसको बारेमा तपाईँको जो उसले रिभ्यू गरेर जानुपर्छ पोलिटिकल पार्टीले, त्यो सुधार गरेन भने तपाईँको त्यो पार्टी इतिहासमा किनारा लाग्छ।
तपाईँ भन्दै हुनुहुन्थ्यो कि सदन राखेको भए हुन्थ्यो, तर सदन त विघटन भयो। अहिले पुनर्स्थापनाको लागि फेरि एमाले माग राख्न थालेको छ नि, त्यसलाई कसरी हेर्नु भएको छ?
मैले त भनिसकेँ तपाईँको, अहिले तपाईँको त्यसलाई के भन्यो पुनर्स्थापनाको लागि कोर्टमा जुन जान्छ, जसले वकिल जान्छ, नागरिक जान्छ, त्यसको अधिकार छ। कोर्टले के गर्छ त्यो कोर्टको अधिकार छ। किन सेपरेसन अफ पावरको त हामी तपाईँ सबले भन्छौँ कि के भन्छ कि यो जुन पुरा पार्लियामेन्ट्री सिस्टममा लोकतन्त्रमा जुन सेपरेसनको पावरको कुरा छ, अब अदालतले भोलि के गर्छ त्यसलाई चाहिँ कि हामी तपाईँले त्यसमा जानु हुँदैन।
मान्नुपर्छ,
त पोलिटिक्सले के भन्छ कि अब जुन चाहिँ जनताको माग छ जे नयाँ चुनाव गराएर चाहिँ जनादेशमा जानुपर्छ भने त्यसमा जानुपर्छ भन्छ।
त्यतै जानुपर्छ। तपाईँले जारी गर्नुभएको संविधान 10 वर्ष पुग्यो। संविधान जारी गर्ने बेलामा हुनसक्छ तपाईँका पनि केही व्यक्तिगत मतहरू हुन सक्थे, तर संविधान सभाले पास गरिसकेपछि यसलाई जारी गर्नु राष्ट्राध्यक्षको कर्तव्य हुनु आउँछ भनेर तपाईँले बानेश्वर संविधान सभाको हलमा गएर त्यो संविधानलाई ढोगेर त्यसलाई तपाईँले जारी गर्नुभयो। त्यसको 10 वर्ष भएको छ। यतिखेर संविधानमा गम्भीर ढङ्गले रिभ्यू गर्नुपर्छ भन्ने कुराहरू उठेका छन्, कसरी हेर्नुभएको छ यी मागहरूलाई?
दुईवटा कुरा, एउटा मेरो अलमल जुन थियो बसन्तजी, त्यो आन्दोलन थियो कि मैले तपाईँले हेर्नुभयो होला कि मेरो आफ्नो राजनीतिक जीवनमा र फेरि जहाँ महामन्त्री भइसकेपछि मैले हिमाल पहाड तराईलाई जोड्दै जानुपर्छ, राष्ट्रिय एकतालाई कायम गर्ने र सबै हामी जो डाइभर्सिटी छ, हाम्रो विविधता छ, त्यसलाई समायोजन गरेर सँगै जानुपर्छ भनेर मधेसको पार्टीहरू जुन छोडेर गएका थिए त्यसलाई पनि हामी समेटेर जाउँ भने एकाध महिना लाग्यो भने पनि, किन संविधान त तपाईँको हाम्रो यो सदियौँको दस्तावेज छ, त्यसमा र सबै पोलिटिकल पार्टी जनताको सबै माने पहाड हिमाल पहाड र तराईको सबै प्रतिनिधिले तपाईँको सँगै मिलेर गयो भने देशमा तपाईँको उज्यालो छाइन्छ, सबै दियाबत्ती हुन्छ र मलाई पनि तपाईँको के भन्छ कि देश सफल हुन्छ र त्यो सँगसँगै म पनि सफल हुन्छु भनेर त्यो चाहना थियो मलाई। तर मधेसका दल नभाग लिएर पनि तपाईँको के भन्छ दुई तिहाईले संविधान बनिसकेको थियो। त्यसले गर्दा संविधान सभाबाट दुई तिहाईले संविधान बनिसकेको छ, लगभग दुई तिहाईबाट। त्यसलाई मेरो चाहिँ स्वीकार गर्ने तपाईँको र के भन्छ जनताको छोराछोरीले आफैले संविधान लेखेको र सार्वभौम सत्ता राजकीय सत्ता जनतामा स्थापित भएको लोकतान्त्रिक गणतन्त्रको संविधान आएको तपाईँको त्यो पनि समावेशी जो भूतो न भविष्य अहिले नै हामी याद गरौँ भनेर यो संविधानमा तपाईँको सिर्फ लोकसेवा मार्फत अहिले चाहिँ 25,000 प्लस तपाईँको के भन्छ मधेसी जनजाति दलित महिला सबै समाज लोकसेवाबाट त्यहाँको यो 10 वर्षमा तपाईँको गएको छ। यो कम ठुलो उपलब्धि हो तपाईँको। त्यसले यो संविधान तपाईँको मैले भने कि एक शताब्दीको सङ्घर्षको इतिहास हो यो र दुई दुई संविधान सभाबाट यो ल्याएको हो। र जुन संविधान सभा तपाईँले भन्नुभयो कि त्यो उपलब्धि मैले तपाईँको ढोकेर त्यो दियो, त्यो ढोकेर जनताको नासो जनताको सामने दिएँ। त्यो मेरो के थियो कि लोकतन्त्रको लागि तपाईँको विद्यार्थी लाइफदेखि आफैले लडेको र सारा तपाईँ 17 सालको घटनादेखि आफ्नो आँखाको सामने सबै घटनाहरू घटेको मैले देखेको थियो र त्यसले गर्दा तपाईँको त्यो संविधानको के सभामा त्यो के भन्छ लोकतन्त्रको मन्दिरमा मैले तपाईँको नेपाली जनताको बिचमा 3 करोड नेपाली जनताको बिचमा म तपाईँको के भन्छ कि जिम्मेवारी पाएको थिएँ। राष्ट्रको सामने संविधान सभाले संविधान बनाउने, त्यसमा सही गरेर मैले चाहिँ कि जनतालाई जनताको नासो तपाईँको जो जनता देशको मालिक भएछ त्यसलाई समर्पण गर्ने, त्यो सबै बुझेर तपाईँको के भन्छ कि मैले त्यसलाई ढोकेर दिएको। अब त्यो तपाईँको के भन्छ ढुङ्गाको अक्षर हुँदैन भनेर जुन भन्छौँ हामी त्यो हो। किन संसारको संविधानमा तपाईँको के यहीँ भारतको बगलमा चाहिँ लोकतान्त्रिक मुलुक आज यो संविधानको 75-76 वर्ष उनीहरूको संविधान बनाएको भएको छ, 125 चोटि उसको संशोधन भएको छ होइन। त्यसले गर्दा अमेरिकन संविधानमा तपाईँको संशोधन तेस्रोचोटि चाहिँ भएको छ। संसारको संविधानमा समय सापेक्ष के भन्छ पिपुलको भावना माने समाजको भावना र राजनीति गर्ने के नेतृत्वको क्षमतामा डिपेन्ड गर्छ कि त्यो संविधान तपाईँ हामी सबैलाई थाहा छ कि सेकेन्ड वर्ल्ड वारपछि जापानको संविधान तपाईँको के म्याकआर्थर हो चाहिँ, त्यो चाहिँ कि एउटा मिलिट्रीको जनरल रिटायर्ड जनरलले संविधान बनाइदिएको त त्यो संविधानलाई तपाईँ हेर्नु जापानीहरूले ढोक्दै र त्यो आफ्नो देशलाई कहाँसम्म कहाँ लगाएको छ। संसारको इतिहास तपाईँको संविधान डाइनामिक हुन्छ, समय सापेक्ष त्यसलाई संशोधन गर्दै। त्यसले गर्दा मलाई तकलिफ कहाँ छ कि यो संविधान प्रतिनिधि सभा विघटन भएर होइन कि जेनजीको मुभमेन्ट शान्तिपूर्णको महिनौ दिन चलेर घोडा टेकाएर तपाईँको के भन्छ कि त्यही विद्यार्थीहरू, त्यही नेपाली जनता, त्यही युवाहरू लाखौँको चाहिँ रोडमा आयो भने त्यसैमा तपाईँ संविधान संशोधन गरेर जानुपर्ने थियो। त्यो भयो भने झन् म खुसी हुन्थेँ। तर अब जो भइसक्यो मेरो अनुसार र तपाईँ अनुसार सबै कुरा चल्दैन। हाम्रो जुन भू राजनीति छ त्यसको अनुसार हामी नेपालीले सम्पूर्ण पोलिटिकल रेस्पोन्सिबल पार्टीहरूले अहिले तपाईँ एक ठाउँमा आएर र यो संविधानलाई बचाउनको लागि अहिले चुनावमा गएर हार जितको कुरा नसोचिकन चाहिँ यो चुनाव यो संविधानलाई बचाउनको लागि कि लोकतन्त्रलाई लोकतान्त्रिक गणतन्त्रलाई बचाउनको लागि चाहिँ चुनावभन्दा अर्को बाटो छैन।
यो संविधानको हामीमा बोलिराख्दाखेरि एउटा खट्किने कुरा चाहिँ यो हामीले त्यति प्रशंसा गरेको संविधानको यो 10 वर्ष आज हामी जुन अवस्थामा छौँ त्यो त यो 10 वर्षको उपज हो नि त। त्यसमा संविधानलाई एकदमै सबै हिसाबले ठिक थियो, नेताहरूको आक्रमण नेताले मात्रै यस्तो भयो भनेर बस्न मिल्छ कि अब संविधानको नि केही पोइन्टहरूमा केही बुँदाहरूमा?
त्यो त मैले भनिसकेँ। समय सापेक्ष तपाईँले जुन भन्नुभयो नि मगरजी कि यो संविधानमा जस्तो बसन्तजीले भन्नुभएको थियो कि यो संविधान घोषणा गर्नुभयो त्यस बेला सुशील कोइरालाको सरकार थियो र दुई दुईचोटि उहाँले पनि कमिट गर्नुभएको छ कि मैले चाहिँ यसलाई संशोधन गरेर लग्छु भनेर, जो मधेसको मागहरू थिए या जनजातिको मागहरू थिए या जे जे मागहरू थिए त्यसलाई संशोधन गरेर जान्छु। त्यो समय सापेक्ष संशोधन गर्दै त्यसलाई लाग्नुपर्छ। अहिले नै चुनावको बारेमा आइरहेछ नि कि यो चुनावमा तपाईँको बहुमत हुँदैन आइरहेछ नि त, यो चुनाव धेरै चाहिँ खर्चिलो हो। त्यसले गर्दा लोकतन्त्रमा जुन छ नि कसरी चाहिँ यो चुनाव कम खर्चिलो बनाउने, कसरी तपाईँको के भन्छ बहुमत पनि आउने भनेर त्यो टेक्निकल विषय हो र त्यसलाई संविधान सभामा यही संविधानलाई संशोधन गरेर हामी जान सक्छौँ।
निर्वाचन प्रणालीका कुरा।
त्यसले गरेर समय संविधान समय सापेक्ष तपाईँको समयअनुसार उसले तपाईँको के भन्छ संशोधन गर्दै जानुपर्छ। किन यो के भन्छ धेरै भारतको संविधान तपाईँको बढी ठुलो विद्वान तपाईँको अम्बेडकरको कुरा आउँछ, भीमराव अम्बेडकरको, किन उसले भन्न बेलामा भनेर रहेछ तपाईँको संविधान घोषणा गर्ने बेलामा उसलाई सोध्या रहेछ पत्रकारले, तपाईँहरू जस्तै पत्रकारले सोध्या रहेछ कि यो संविधान कस्तो छ त उहाँले भन्नुभयो संविधान एउटा चाहिँ कि यो लोकतान्त्रिक संविधान हो, तर संविधानलाई कसरी चलाउने त्यसकोमा डिपेन्ड गर्छ कि भोलिको राजनेता कस्तो हुन्छ, जो यो संविधान कसरी चाहिँ कि व्यवहारमा उतार्छ। त्यहाँ नेहरू, जवाहरलाल नेहरू जस्तो तपाईँको नेता थियो जो 17 वर्ष तपाईँको त्यसलाई ट्र्याकमा चलाइदियो, त्यसले गर्दा त्यो ट्र्याकबाट तपाईँको के भन्छ अगाडि बढ्यो। हामी कहाँ त्यस प्रकारको नेतृत्व भएन।
यता यो संविधानकै कन्टेन्टमा पनि अहिले जेनजीको मुभमेन्ट पछाडि अलिकति बहस हुन थाल्यो नि, प्रत्यक्ष कार्यकारी निर्वाचित पद हुनुपर्छ भनेर, यो विषयमा यहाँको धारणा चाहिँ के छ?
त्यस विषयमा म के भन्न चाहन्छु तपाईँको, किनकि छलफल भइरहेछ, उनीहरूले छलफल गरोस्, आफ्नो आफ्नो एजेन्डा लिएर चुनावमा जाओस् जनताको सामने, र आएर तपाईँको के भन्छ त्यो फेरि तपाईँको के सदनबाट नै तपाईँको के भन्छ त्यसलाई सुधार गरेर कुन सिस्टम हामीले शासन प्रणालीको लाग्ने भनेर त्यो त्यहाँबाट नै गर्ने हो। तर मलाई व्यक्तिगत सोध्नुहुन्छ भनेर मेरो राजनीति इतिहासको राजनीतिको लामोको जुन चाहिँ कि विद्यार्थी लाइफदेखि जुन चाहिँ कि राजनीति गर्दै आएँ र जुन अनुभव छ र संसारको जुन अनुभव छ भने म के भन्छु, हाम्रो जस्तो विविधता भएको मुलुकमा तपाईँको पार्लियामेन्ट्री सिस्टमको तपाईँको चाहिँ कि यसैमा सुधार गर्दै जानुपर्छ। तर तपाईँको डाइरेक्ट चुनाव जुन हुन्छ भनेर त्यो तपाईँको के भन्छ कि सिम्पलमा तपाईँको सबै समुदाय अहिले कस्तो छ तपाईँको के भने यही भारतमा हेर्नुहोस् न तपाईँको कहिले दलितबाट, कहिले जनजातिबाट, कहिले साउथबाट, कहिले मुस्लिमबाट, कहिले नर्थबाट, कहिले पूरबबाट, त्यो डाइभर्सिटी जुन छ, त्यहाँ विविधता जुन छ त्यसलाई तपाईँको के भन्छ कि नि हाम्रो डाइभर्सिटीमा युनिटी जुन कुरा छ त्यो तपाईँको एउटा सिम्बोलिक चाहिएको त्यो पदमा गयो भने त्यहाँ तपाईँको राष्ट्र जुटेर जान्छ। जस्तो म मधेसको मान्छे एकचोटि राष्ट्र अध्यक्ष भएँ, अब तपाईँको एउटा एकचोटि जनजातिबाट, एकचोटि दलितबाट, एकचोटि थारूबाट, एकचोटि पूरबबाट, एकचोटि पश्चिमबाट, यस्तो गर्दै गयो भने तपाईँको झन् भावना मजबुत हुँदै जान्छ राष्ट्रिय, जो राष्ट्रियता हामी गर्छौँ। त्यसले गर्दा मलाई व्यक्तिगत सोध्नुहुन्छ भनेर मेरो पार्लियामेन्ट्री सिस्टमबाट, पार्लियामेन्टबाट नै तपाईँको के भन्छ यो सिस्टमबाट पार्लियामेन्टबाट नै तपाईँको चुनाव हुनुपर्छ राष्ट्र।
अनि पूर्व राष्ट्रपतिज्यू, जेनजी विद्रोहलाई चाहिँ तपाईँले समग्रमा कसरी बुझ्नुभयो? यसले नेपालमा केही सिग्निफिकेन्ट पोलिटिकल सिफ्ट ल्याउँदैछ या यसले झन् बढी क्षति गर्यो, झन् बढी पछाडि फर्कायो, के गर्यो यसले?
यसले तपाईँको के भन्छ एउटा जर्क दिएको छ, तपाईँको एउटा जर्क दिएको छ कि यसलाई एउटा सुधार गरेर जाउँ या तिमीहरू सुध्रेनौ भनेर त्यो चाहिँ कि जर्क दिएको छ तपाईँको, त्यो चाहिँ राम्रो हो।
जर्क दियो।
तर भोलिपल्टको जुन त्यो दिनको जुन चाहिँ के भन्छ जीवको जुन हानि भएछ भने त्यो सरकारको नयाँ माने सरकारको के सरकारको कमजोरी होस् या सरकारको नालायकी हो। र भोलिपल्टको जुन तपाईँको जुन भएको छ त्यो तपाईँको के भन्छ त्यसमा पनि घुसपैठ भएछ र त्यो घुसपैठ त तपाईँको त्यो तपाईँको के भन्छ राष्ट्रले लाई धेरै ठुलो क्षति भएको छ। त्यसलाई सही ढङ्गले तपाईँको जुन चाहिँ आयोग बनाएको छ त्यसले छानबिन गरोस् र दण्डित गरोस्।
तपाईँ संविधानको स्थायित्वमा र लोकतन्त्रको स्थायित्वमा विश्वस्त नै हुनुहुन्छ तपाईँ?
नेपाली जनता अब लोकतन्त्रको बाहेक तपाईँले म बताउँ, त्यही जेनजी भाइ बहिनीहरूले तपाईँको सेनालाई क्वेसन गरेको छ कि छैन?
छ।
कि तपाईँ कसलाई ल्याउन खोज्नु भएको छ, कहाँ जान खोज्नु भएको छ। हामी यही संविधान मार्फत जान्छौँ र लोकतन्त्रको पक्षमा छौँ। हामी गणतन्त्रको पक्षमा छौँ, हामी लोकतन्त्र र गणतन्त्रको पक्षमा छौँ। त्यो भनेको छ कि छैन? त्यसले गर्दा यो अब लोकतान्त्रिक गणतन्त्र बाहेक यो देशमा अर्को कुनै बाटो छैन।
यो संविधानको आधारभूत स्तम्भहरू हल्लिन्छ भन्ने तपाईँलाई शङ्का त लाग्दैन? गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रणाली,
खुलेर कुरा गरौँ भने धर्मको बारेमा कुरा जो अरू कुरा मलाई लाग्छ कि कहीँ ब्याक जाँदैन, त्यो सब त्यसमा सुधार त्यो पर्मानेन्ट हो। अहिले अब धर्मको बारेमा जो कुराहरू भइरहन्छन् भनेर समाज यस्तै छ। भोलिको दिनमा तपाईँको उसको बारेमा फेरि केही रिफरेन्डम होला, केही होला, जनमत सङ्ग्रह होला। तर अहिलेको लागि तपाईँको जुन हामीले संविधान बनाएका छौँ, यो संविधानबाट दायाँ बायाँ गऱ्यो भने हामी लोकतन्त्रलाई बचाउन सक्दैनौँ। त्यसले गर्दा यही संविधानलाई बचाउनको लागि अब 3.75 महिना छ। पोलिटिकल पार्टीहरूलाई म करबद्ध प्रार्थना छ कि तपाईँहरूको ठुलो योगदान छ यो पोलिटिकल पार्टीहरूको र तपाईँहरूको खास गरेर जसलाई भन्छु हामी कि तपाईँको कमजोरी हो, तपाईँले माफी माग्नु भएन, तपाईँ चाहिँ कि जान्नु भएन, त्यो तपाईँको मनुष्यबाट कमजोरी हुन्छ, भगवान्बाट गल्ती हुँदैन, मनुष्यबाट कमजोरी हुन्छ। संसारको इतिहास हेर्नुहोस् कि त्यहाँ चाहिँको जहाँ जहाँ लोकतन्त्र गएको छ त्यहाँ नेतृत्वको कमजोरीले गएको छ। त्यो शासनको त्यो लोकतन्त्र ल्याएर त्यो लोकतन्त्रलाई संस्थागत गर्न सकेका छैन भनेर जुन देशहरूमा फेरि ब्याक भएर तपाईँको के भन्छ भने मिलिट्रीको शासन भएछ, अरूको शासन भएछ, त्यस्ता कुराहरू चाहिँ नेताको कमजोरीले भएछ। त्यो सुधारेर जानुपर्ने। यो जर्क दिएको छ तपाईँको, मैले भनौँ एउटा धक्का जो दिएको छ जेनजी भाइ बहिनीहरू युवाहरूले, त्यो तपाईँको के भन्नु स्वागत योग्य छ।
चुनाव नै हो अबको विकल्प।
अबको चुनाव चुनाव नै हो विकल्प, चुनाव नै हो विकल्प, चुनाव नै हो विकल्प। तपाईँको
आउने दिनहरू कस्तो देख्नुहुन्छ? राष्ट्रको शान्तिपूर्ण ढङ्गले हामी जान्छौँ या फेरि अर्को कुनै उथलपुथलको सम्भावना देख्नुहुन्छ?
शान्तिपूर्ण ढङ्गले जान्छ। मैले त्यो पनि प्राइम मिनिस्टरलाई पनि सम्झाएर आएँ मैले कि अब कसरी चाहिँ कि यहाँ केही फेरि केही वितण्डा नमचाओस् भने त्यसमा तपाईँहरूले थ्राई तिन तिनचोटि सोच्नुहोस् र त्यसको लागि तपाईँको हामी तपाईँ सबै जिम्मेवार छौँ। अब त्यो वातावरण बनाउनु पर्ने हामीले, यस्तो गलत नगर भनेर राष्ट्रको क्षति हुन्छ। अब राष्ट्रको योभन्दा क्षति चाहिँ कि बढी राष्ट्रले चाहिँ बेहोर्न सक्दैन भनेर त्यो तपाईँ हामी सबैले वातावरण बनाउनुपर्छ।
अब बिस्तारै हामी हाम्रो आजको संवादको अन्त्यतिर आउँदैछौँ। पूर्व राष्ट्रपतिज्यू, एउटा कुरा चाहिँ तपाईँलाई भेटेको बेला सोध्न मन लाग्यो। जेनजीले अलिकति प्रसङ्ग दायाँ बायाँ बनाएर मात्रै हो, होइन भने हामीसँग नेपालमा अहिलेसम्म 3 जना राष्ट्रपति पायो, एकजना त सिटिङ प्रेसिडेन्टै हुनुहुन्छ। तपाईँ पछाडि बनेको राष्ट्रपति विद्या भण्डारीले आफ्नो दुईटा कार्यकाल सकेपछि फेरि उहाँ सक्रिय पार्टी राजनीतिमा आउने इच्छा गर्नुभयो र उहाँ पार्टी राजनीतिमा आउनुहुन्छ कि हुन्न भन्ने बहस चल्दा चल्दै केपी ओलीले उहाँको सदस्यता नवीकरण भएको, त्यसलाई खारेज भएको अवस्थामा राखिदिनु भयो। यो चिजलाई तपाईँले कसरी हेर्नुभयो समग्र परिदृश्यहरूलाई?
मैले यसमा कमेन्ट गर्नुपर्छ भनेर बसन्तजी, काउन्टर प्रश्न।
तपाईँको प्रश्नमा जवाफ लुकेको छ खासमा, तर कतिपय यो फर्मल डेमोक्रेसी मान्नेहरूले के भन्छन् भने जस्तो अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेको मान्छे फर्केर फेरि रिपब्लिकनको मेम्बर भएर चुनाव लडेर फेरि राष्ट्रपति बन्न मिल्ने, अनि नेपालमा चाहिँ किन नमिल्ने भन्ने खालका दृष्टान्त पनि त दिनुहुन्छ नि त उनीहरूले।
सिस्टम अलग छ तपाईँको, अमेरिकाको सिस्टम र हाम्रो सिस्टम अलग छ। हामी तपाईँको पार्लियामेन्ट्री सिस्टममा छौँ र पार्लियामेन्ट्री सिस्टममा तपाईँको के भन्छ नि यो संविधान मार्फत लिखित कुराहरू र अनलिखित कुराहरू पनि छ। तपाईँहरूलाई थाहै छ कि पार्लियामेन्ट्री सिस्टममा के भन्छ ब्रिटेनमा छ, त्यहाँ तपाईँको के भन्छ कि पार्लियामेन्ट्री प्रोसिड्योरले तपाईँको संविधानको कन्भेन्सन बन्छ र संविधान लेख्छ उसले र त्यही कन्भेन्सन अनुसार जान्छ, लिखित संविधानै छैन भनेर। अब जहाँ लिखित संविधान छ भनेर त्यहाँ पनि सिस्टम छ तपाईँको। हामी पार्लियामेन्ट्री सिस्टममा छौँ र जुन सिस्टममा हामी छौँ त्यो सिस्टम चाहिँ यही भारतदेखि साउथ एसियाको मुलुकहरूमा पनि छ, तर साउथ एसियाको अलिक मुलुकहरूमा त तपाईँको उल्टापल्टा भइरहन्छ, कमसेकम भारतमा त्यो छ। र जुन संसारको परम्परा छ तपाईँको अलिखित परम्परा भयो भने यो परम्परा अनुसार पनि चाहिँ कि लोकतन्त्र चल्छ। त्यसले गरेर उहाँले जाने हुँदैन थियो, तर तपाईँ सोधिहाल्नुभयो, जानुभयो भनेर उहाँले रोक्ने तपाईँको के भन्छ कुन उचित छ त?
अब जस्तो तपाईँले पनि त तपाईँ पनि कुनै बेला राजनीति गरेर आएको, यहाँनिर बीपी कोइरालासँग तपाईँ बसेको फोटो म देखिरहेको छु भित्तामा। लामो समय त्यो पार्टीको महामन्त्री पनि बन्नुभयो नेपाली काङ्ग्रेसको। अहिले चाहिँ अब ठुलो ख्वाइस केही नभए पनि नेपाली काङ्ग्रेसको सदस्यता नवीकरण गरौँ गरौँ लाग्दैन तपाईँलाई? संविधानले त आखिरीमा रोक्दैन तपाईँलाई?
बसन्तजी त सही सोध्नुहुन्छ भनेर कुरा के छ कि मेरो दायित्व एउटा त के भयो कि म पहिला गणतन्त्रका राष्ट्राध्यक्ष भएँ होइन, र पहिला रिटायर गणतन्त्रका पूर्व राष्ट्राध्यक्ष र म एउटा सिटिजन छु र मेरो कर्तव्य छ त्यो परम्परा जुन मैले भने परम्पराको कुरा, त्यो लोकतान्त्रिक परम्परा पनि निर्वाह गरिदिने एउटा कुरा हो। अर्को कुरा म अब 83 वर्षको छु, मेरो अनेक रोगहरू छ, त्यसले गर्दा मेरो स्वास्थ्यले पनि दिँदैन इमान्दारीपूर्वक कुरा गरौँ भनेर। र मैले मेरो जुन तपाईँको इमान्दारी छ कि मैले जुन सिस्टममा यत्रो त्यो ठाउँसम्म गएँ, त्यो परम्परा त त्यो सिस्टमको चाहिँ ध्यान दिनु पर्यो, त्यति हो। अब अरू जो माने सोधिहाल्नुभयो तपाईँले, त्यो मैले भने सामान्य विद्याजीको कुरा चाहिँ के तपाईँले भन्नुभयो, उहाँले जानै नहुने थियो, जानुभयो भनेर तपाईँको उहाँलाई अब पोलिटिकल पार्टीहरूको यहाँ त हेरिरहनु भएको छ के छ आफ्नो तालमाल, त्यसले गर्दा तपाईँको मैले भने नि सबभन्दा ठुलो पार्टी जो लोकतन्त्रको तपाईँको अगुवा हो, त्यसैले चाहिँ 2 महिना अहिले अलमलमा छ। हेर्नुहोस्, त्यो राष्ट्रको हितलाई त गर्दैन, उसले त अलमललाई छोडेर तपाईँको आफ्नो पार्टी व्यवस्थापन गरेर अगाडि बढ्नुपर्ने। एमालेको तपाईँको के भन्छ इमान्दारीपूर्वक हामी भनौँ कि कम्युनिस्टको इतिहास त उसैले अगाडि सबभन्दा मेजर पार्टी त उसैले बोकेको छ अहिलेसम्म। अर्को पोलिटिकल पार्टीहरू भने छ कम्युनिस्टमा, तर उसको योगदान त छ, त्यसमा हामी नकार्न सक्दैन यो गणतन्त्र लोकतन्त्र आउनसम्म। तर उसले पनि तपाईँको के भन्छ कि यति तपाईँको धृष्टताहरू गर्नु भएन।
हुन्छ, प्रथम राष्ट्रपतिज्यू, तपाईँले यो महत्त्वपूर्ण समयको लागि र आफ्नो विचारहरूको लागि हामी अनलाइन खबरको तर्फबाट तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।